ओम नमः शिवाय। नमस्कार। मैले आज यस भिडियो मार्फत तपाईले जान्न चाहे अनुसार कुन बार कुन दिशामा प्रयोग पर्दछ, कुन दिशाको यात्रा असफल हुन्छ अथवा यात्राको क्रममा कष्ट प्राप्त हुन्छ भन्ने कुराको मैले दिशाशुल विचार आज लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर यो कुरालाई मनन गरेर तपाई पनि हानि नोक्सानी हुनबाट जोगिनुहोला। ज्योतिषमा एउटा के श्लोक रहेको छ भन्दा, शनिश्चन्द्र त्यजेत पूर्वं दक्षिणेशां दिशां गुरु रवि शुक्र पश्चिमायां बुधे भौमे तथोत्तरे। शनिश्चन्द्र त्यजेत पूर्वं दक्षिणेशां दिशां गुरु रवि शुक्र पश्चिमायां बुधे भौमे तथोत्तरे। अर्थात् शनिबार र सोमबार पूर्व दिशामा दिशाशूल पर्दछ भन्नाले परेक पर्दछ। त्यो दिशामा शनिबार र सोमबार पूर्व दिशाको यात्रा नगर्नु। बिहिबारको दिनमा दक्षिण दिशामा दिशाशूल पर्दछ, परेक पर्दछ। बिहिबारको दिन दक्षिण दिशा यात्रा नगर्नु। आइतबार र शुक्रबार पश्चिम दिशामा दिशाशूल पर्दछ। त्यसैले आइतबार र शुक्रबारको दिन पश्चिम यात्रा नगर्नु। मङ्गलबार र बुधबारको दिनमा उत्तर दिशामा दिशाशूल पर्दछ। त्यसैले गर्दा मङ्गलबार र बुधबारको दिन उत्तर दिशामा यात्रा नगर्नु। यदि तपाईले पनि आफ्नो कुनै पनि कार्यहरू नबिग्रुन्, आफूले जुन मनोकामनाले जुन उद्देश्य सोचेर अगाडि बढिएको छ त्यो कुरा आफूलाई लाभ प्राप्त होस् भन्ने चाहनुहुन्छ भने दिशाशूल परेको दिनमा, परेक परेको दिनमा यात्रा नगर्नुहोला। यो भिडियो तपाईलाई जानकारीमूलक लाग्छ भने आफ्ना नजिकका मान्छेलाई पनि सेयर गरेर लाभ प्राप्त गराउन सक्नुहुनेछ। यस्तै यस्तै अन्य पनि ज्योतिषीय ज्ञानहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला। यदि तपाईलाई कुनै पनि अरू अन्य कुराहरू पनि मलाई यो कुरा जान्न मन थियो, यो कुरा के होला भने तपाई चाहिँ इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुभयो भने अवश्य पनि मैले तपाईका इच्छा अनुसारको, तपाईको जिज्ञासा अनुसारको मैले भिडियो लिएर आउनेछु। आजको यस श्रृङ्खलाबाट म ज्योतिषाचार्य श्रीधर गैरे बिदा हुन्छु। ओम नमः शिवाय।